गाइस, यो बाटो हेर्नुहोस् कस्तो बाटो छ। अझै एक डेढ घन्टा लाग्छ अरे। मैले उता एउटा अङ्ग्रेजको मान्छे भेटेको थियो, अनि त्यसलाई सोद्धाखेरि एक डेढ घन्टा अझै लाग्छ अरे। पुरै हालत खराब भइसक्यो यता। हेरौँ, यो अवस्थामा अहिले हिँडिरहेको छु। साथीहरू अगाडि छ अनि म यो अवस्थामा हिँडिरहेको छु। यिनीहरू सब डोल्पाका मान्छेहरू छ, म एक्लै तराईको मान्छे। यति मेहनत गरेर भिडियो सुट गरिरहेको छु। अब तपाईँहरूले मलाई माया प्यार दिनु भएन भने यो त नराम्रो जस्तो भयो क्या दाइहरू। हेर्नु त, मेरो बोली पनि हेर्नु, आवाज कस्तो आइरहेछ, पुरै गम्भीर आवाज छ मेरो। हेर्नुहोस् है, अहिले 1:30 बजिरहेछ, 1 घन्टा 30 मिनट भइसक्यो होइन। 1 घन्टा भनेको 1 मिनट, 1 बजेर 30 मिनट भयो। हेर्नु होइन, ज्याकेट यसरी लगाएर छु क्या, अहिलेलाई अप्ठ्यारो जसरी भए पनि होस्, तर उताबाट आउँदाखेरि यसो अप्ठ्यारो नहोस्, जाडो साडो नलागोस्, त्यो भएर मैले ज्याकेट बोकेर आएको छु। हेर्नु हालत कस्तो क्या, हालत एकदम खराब छ कि अहिले। फर्स्टचोटि हिँडेर आउँदाखेरि गाह्रो नै हुन्छ क्या, मेरो फर्स्टचोटि हो यसपालि, त्यो पनि साथीहरूसँगै सब साथीहरू मिलेर आएको। हेरौँ अब एउटा अङ्ग्रेजको दाइले 1.5 घन्टा भन्नुभएको छ, अब कति टाइम लाग्छ त्यो त खासै हामीलाई थाहा भएन। जति टाइम लाग्यो अब यहाँसम्म आइसक्यो, ऊ त्यहाँ अझै माथिसम्म पुग्नुपर्छ अरे टावरसम्म, त्यहाँसम्म पुगेर देखाउँछु। अब यति पुग्यो, अलिकति 1 घन्टा 1.5 घन्टा भएर किन छाडिराख्नु पर्ने, सबै बाटो हिँडेर जाने। अब रेस्ट त 1 मिनट पनि भएको छैन हाम्रो। हेर्नु है भाइ, है अझै भिडियो आउँदै गर्छ।